अब जस्तो नि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति पूर्व गृहमन्त्री रवि लामिछाने बुटोल भैरवा कारागारबाट नक्खु सारियो। नक्खु सारिसके पछाडि उहाँले बुटोल भैरवामा हुँदै गर्दाखेरि त्यहाँका रास्वपाका नेता कार्यकर्ताहरूसँग के भन्नुभयो अरे भनेदेखि यो पुरै नेपाल मेरो हो, मलाई जहाँ सारे पनि केही फरक पर्दैन, मङ्गल ग्रहमा लगे पनि म डराउँदिनँ भनेर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले भन्नुभएछ। यसलाई कसरी वाचन गर्ने?
उहाँ होइन, उहाँले कसरी के भन्नुभएको छ भन्ने कुरातिर नजाउँ भन्नु भएन कि। त्यसो भए किन त्यो ह्यु एन्ड क्राई गरी काठमाडौँमै सर्ने भनेर त्यत्रो हल्ला मचाएको भन्नु भएन कि। त्यस कारण भन्नु होइन, भन्नु र गर्नु उहाँले भन्नुपर्ने, नेताले भन्ने चाहिँ त्यो मलाई नेपाल अधिराज्यमा जहाँ राखे पनि मलाई के फरक पर्छ र भन्नुपर्ने त हाँस्दै भन्नुपर्ने।
चार खालको डिल्ली बजार कारागार खोज्नु भएको थियो उहाँले।
तर अहिले किन ह्यु एन्ड क्राई गरिरहेको छ? त्यसैलाई इस्यु बनाएर उहाँले आफ्नो कार्यकर्ता रोक्न सक्नु पर्थ्यो नि त। र त्यस कारण उहाँ अब अझै पनि बिचरा भित्र हुनुहुन्छ, उहाँ अदालतको कस्टडीमा हुनुहुन्छ होइन। अदालतले तोकिदिया हो नि, कुनै चाहिँ नि पूर्वाग्रह बनाएर चाहिँ कुनै सरकारले त हाले होइन भित्र। जब होइन प्रतिशोध चाहिँ उहाँहरूले देखेका प्रतिशोध हो।
प्रतिशोध भयो भन्छ रास्वपा, फेरि यिनै दुई ठुला दलले यसो गरे हामीलाई।
प्रतिशोध भन्नुको सिलसिला चाहिँ के हो भनेदेखि चाहिँ नि जस्तो त्यही कानुन चाहिँ अरूलाई चाहिँ इफेक्टिभ भएन भन्ने उहाँहरूको भनाइ हो। वास्तवमा भएको पनि त्यही छ। यहाँ कुरा के छ भनेदेखि चाहिँ नि कानुनै दुईवटा छ। सत्तापक्षीय मान्छेहरूलाई कानुन एउटा छ, सत्ताभन्दा बाहिर बस्ने मान्छेहरूलाई कानुन अर्कै छ। त्यस कारणले म त के भन्छु भनेदेखि चाहिँ यस्ता कानुन दुईवटा हुने कुराहरू त जेल सुधार गर्नेदेखि लिएर उहाँ पनि त गृहमन्त्री त हुनुभयो हो, त्यो बेलामा त उहाँले वास्ता गर्नु भएन। र त्यस कारण प्रतिशोध चाहिँ प्रतिशोधै हो।
रवि लामिछानेमाथि प्रतिशोध चाहिँ प्रतिशोध हो।
उहाँ होइन, मेरो त्यस्तो प्रतिशोध होइन, मैले भन्न खोजेको क्लियर गर्नु। उहाँहरूको दृष्टिमा प्रतिशोध हुने चाहिँ संसारमा कानुन भने सबैले एउटै लाग्छ, बुझ्नु भएन कि, कानुन एउटै लाग्छ। र जस्तो अस्ति चाहिँ नि धनराजजी त्यही अन्तर्गत पर्दाखेरि उहाँले क्लिन चिट पाए र त्यस कारण त्यही कानुन लाग्दाखेरि चाहिँ के त भने त्यो चाहिँ नि लेखा समितिको सभापतिको श्रीमती
श्रीमती अञ्जला कोइराला, अञ्जला कोइराला।
अञ्जला कोइराला चाहिँ 12 दिन चाहिँ उहाँलाई वारेन्ट भयो, कसै पुलिसले पनि देखेन, घरमा भात पकाएर बस्नुभयो, 12 दिनको दिन निस्किनु भयो, त्यही दिन अदालतले के गरिदियो त धरौटी तोक्यो, त्यही दिन निस्किनु भयो। हो, त्यो चाहिँ प्रतिशोध हो। त्यो त्यही केसमा अब चाहिँ नि उहाँलाई चाहिँ के त भनेदेखि चाहिँ नि रवि लामिछानेजी 84 दिन जेल राख्नु नहुने, त्यो चाहिँ कानुन के त भनेदेखि चाहिँ उहाँलाई एक दिन भनेपछि उहाँलाई नि एकै दिनमा राख्नु पर्थ्यो हेर्नु। त्यस कारण त्यो चाहिँ भएको हो इन the sense. तर के त भने कानुनको हिसाबले त उहाँ त कानुनको कठघरमा हो। त्यसो भए त के अदालतले चाहिँ प्रतिशोध हो भने त त्यो चाहिँ नि सहकारी अपसारण गर्ने हो, 300 जना जेलमा छन् त्यही सेम केसमा, अरूले के भन्ने त? र त्यस कारण अब उहाँहरू के छ भनेदेखि चाहिँ नि मेरो भनाइको मतलब के छ भने अब स्टन्ट गर्दै हिँड्नु भएको छ, मान्छे जिउँदै भित्र छ, बाहिर डमीलाई के गर्नुहुन्छ त जनै लगाइदिनुहुन्छ, जनै रक्षाबन्धन बाँधिदिनुहुन्छ होइन त?
रक्षाबन्धन बाँधिदिनुहुन्छ। मान्छेहरू त के भन्छन् भनेदेखि यस्तै गर्ने हो भने कुकुर तिहारमा रास्वपाले के गर्ने हो?
हो त्यो पनि छ होइन। अब त्यस कारण बाहिर कुकुरको डमी बनाउनु पर्यो। मेरो भनाइको मतलब के छ भने तपाईँहरू त केटाकेटी हुनुहुन्छ, हामीले त जेल जीवन नै बितायो र पुलिसको कस्टडीमा हुन्जेलसम्म होइन, त्यो चाहिँ जेल होइन, त्यो पुलिसको कस्टडी, सुन्नुहोस्, त्यो चाहिँ पुलिसको कस्टडी हो, भन्नुभयो नि।
तपाईँ त अस्ति भर्खर पनि प्रहरीले पक्राउ त गर्यो।
पुलिसको कस्टडीमा बस्ने जेल हो, दिँदैन भेट्न, कुनै पनि चाडबाड मनाउनु हो भने दिँदैन। जब अदालतले गएर जेल तोकिसक्छ, तपाईँ जेलमा बस्नुपर्छ भनिसकेपछि जेल जान्छ, जेल गएपछि जेलमा के हुन्छ त भने सबै फेसिलिटी हुन्छ हेर्नु, किनभने पञ्चायतको तालमा पनि बर्बर त्यस्तो चाहिँ अवस्था पनि भित्र जेलमा पत्रिका सत्रिका पढ्न सबै पाइन्थ्यो, भन्नु भएन कि। र त्यसमा अहिलेको चाहिँ के हो भने चाहिँ अब बाबुरामजीले गएर हेर्नुभयो र बाबुराम भट्टराईजी भन्नुहुन्थ्यो के त भनेदेखि चाहिँ नि राजाको पिरियडमा पञ्चायतको पिरियडमा त के त भनेदेखि चाहिँ नि पढ्नै पाइँदैन थियो भने भन्नुहुन्थ्यो। र उहाँले त्यही पञ्चायतकै पिरियडमा बोर्ड फर्स्ट हुनुभयो हो। हामीसँगै एसएलसी हो, मेरो पनि 26 सालको एसएलसी हो, उहाँको पनि 26 सालको एसएलसी हो। र अहिले आएर के त भने बरु हामीले त्यो बेलामा पत्रिका पढ्न पाउँथ्यौँ होइन, तुलनात्मक सुन्नुहोस् न, म के भन्न गइरहेको छु भनेपछि त योभन्दा फार बेटर हो भन्ने त उहाँले देखाउनु भयो नि त।
अहिले त पत्रिका पनि पढ्न दिइएन रे।
हो, त्यो बेलाको भन्दा अहिले के भएको छ त भनेदेखि चाहिँ अप्ठ्यारो स्थिति सिर्जना भएको छ। तर जेलको इन the sense के छ भनेदेखि चाहिँ त्यो जम्मै जब जेलभित्र परिसकेपछि सबै चाडबाड मान्न पाइन्छ। किन पाइन्छ भनेदेखि चाहिँ नि जनै पूर्णिमा दिन डोरो बान्ने बाहुन जान नि पाउँछ, तिहारमा दिदीबहिनी टिका लाउन जान नि पाउँछन्, त्यो फेसिलिटी हुन्छ त्यहाँभित्र। किनभने हामीहरूलाई थाहा छ नि त्यहाँभित्र के के हुन्छ भन्ने कुरा नि। त्यहाँ खेलकुद खेल्न नि पाइन्छ, भलिबल खेल्न पनि पाइन्छ, बुझ्नु भएन कुरा हो। अब जेलमा बस्दाखेरि एसी त हुँदैन हेर्नुहोस्, कहीँ पनि एसी सेसी राखेर चाहिँ जेलमा के त कसैले राख्दैन, त्यो न त जेलै भएन नि। र त्यस कारणले चाहिँ हो अमेरिकन जेलहरूमा चाहिँ फेरि एसी पनि हुन्छ त्यहाँ चाहिँ नेसेसिटी थियो। र त्यस कारणले चाहिँ के छ भने हो अब जेल मान्छे नपरे होइन, राजनीतिमा जेल पर्नु भने ख्याल ख्याल हो हेर्नु। जेल पर्नु र अब फुलको माला लाउनु, जुत्ता माला लाउनु, ढुङ्गा खानु, फुलले अनि सबै राजनीतिका के त भनेदेखि चाहिँ नि खेलहरू हुन्। र राम्रो काम गर्नुहोस् तपाईँले फुलको माला लाउँछ, नराम्रो काम गर्नुहोस् तपाईँहरूले जुत्ता माला लगाइदिन्छ। हेर्नुहोस् त्यो मूल्याङ्कन गर्ने को हुन्छ? जनता हुन्छ हेर्नुहोस्। र अहिलेको परिप्रेक्ष्यमा जो उहाँले स्टन्ट दिँदै जानुभएको छ त्यसले राम्रो गरेको छैन। उहाँहरू नै हो। धर्म चाहिने हिन्दू धर्म मान्छु भन्ने मान्छेहरूलाई हामी सदस्य दिँदैनौँ होइन, हाम्रो पार्टीमा सदस्य छैन। अनि हिन्दू धर्मै नमान्ने मान्छे जनै लाउनु किन गए? जबकि पार्टीको उहाँ नै के भनेर फुर्ती दिनुहुन्थ्यो भनेदेखि चाहिँ हिन्दू धर्म र राज संस्था मान्ने मान्छेलाई हामी के गर्दैनौँ त,
प्रवेश दिँदैनौँ।
हाम्रो पार्टीमा प्रवेश दिँदैनौँ। र त्यस कारणले चाहिँ नि चाहिँ के त भनेदेखि चाहिँ नि व्यवस्था ठिक अवस्था बेठिक भनेर भन्नु भएन। त्यो चाहिँ नि हिन्दू धर्म पनि नमान्ने, संस्था पनि नमान्ने मान्छेले मान्छेको डमी राखेर अनि दोहोरो किन उहाँले नाटक गरे, किन राखी बाँधेर जनै किन लगाइदिए? यही त कुरा के छ भने जिउँदो मान्छे भित्र हुँदा हुँदै डमी राखेर गर्दै गर्दैनन् हेर्नुहोस्। अर्को कुरा के भइरहेको छ भनेदेखि चाहिँ नि उहाँ वास्तवमा भन्ने हो भने अब तपाईँलाई यति भनिसक्दाखेरि चाहिँ नि उहाँहरूको त एकदम चाहिँ नि ठुलो मिडिया छ, त्यो मिडिया पनि फोहोरी मिडिया छ, उहाँहरूले जम्मै त्यस्तै त्यस्तै सृजना गर्नुभएको छ। यदि मैले बोलिसक्दा मनपरी के छ त बुढालाई फलानु त कोचाउनु पर्ने, तेरो त मरिहालोस्, यस्ता यस्ता भन्ने मुखाले मान्छेहरू राखेका छन् हेर्नु। त्यो कुनै राजनीतिक पार्टी होइन, त्यो गुन्डाहरूको के हो त जमघट हो। त्यसरी गर्दैन, क्रिटिसाइज गर्ने बित्तिकै। अहिले त राम्रो कुरा गरिदिएछ। किन गरिदिएछ भने स्टन्ट उहाँ के हो त भने प्रतिशोध, उहाँहरूले देख्नुभएको प्रतिशोध हो। त्यहाँ 300 जना के भएको छन् त भनेदेखि चाहिँ 300-400 जना सहकारी उ गरे भन्नाले के त भनेदेखि चाहिँ नि जेल परेका छन्।
तपाईँ एकैछिन यहाँलाई रोकेँ, जस्तो यहाँलाई भने जस्तै नेपाली कङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले नि भन्नुभयो एउटै प्रकरणमा सहकारी ठगी प्रकरणमा नै 500 जना जति मान्छे जेल गएका छन्, 499 जनालाई केही नहुने, उनीहरूले अपराध गरेको हुने, र रवि लामिछाने सिङ्गल वान पिसलाई राजनैतिक प्रतिशोध भन्नुहुन्छ उहाँहरू।
छन् हो हो, त्यस्तो नमिल्ने कुरा होइन, नमिल्ने कुरा थियो होइन। राजनीतिक प्रतिशोध भन्दाखेरि पनि उहाँ त अदालतको कस्टडीमा हो नि, उहाँलाई त सर्वोच्च अदालतले के गरिदियो हो त, उहाँलाई चाहिँ सर्वोच्च अदालतले दोषी ठहरायो हो होइन। जिल्लाले के त उहाँहरू अब स्टन्ट गर्नुहुन्छ, उहाँले जुन अब आएर आज आएर के त ऊ निर्दोष निर्दोष रविजी भन्थे, उहाँले कहीँ पनि सही गरेको छैन। उहाँ कसरी, उहाँ त एउटा म्यानेजिङ डाइरेक्टर भने त कम्पनीको मालिक हो, मालिक त जीबी राई हो, कहाँबाट पैसा आयो, उहाँले त खर्च गरिदिए हो, यी भन्ने कुराहरू थियो। उहाँको खाता कसैले पैसा हालिदियो, उहाँले कहीँ पनि सहकारीले के त भने पैसा बुझेको ठाउँ थाहा छैन। र त्यस कारण उहाँको खातामा पैसा हाल्ने, तपाईँ हाम्रो खातामा कसैले पैसा हाल्दैन फेरि, अनि पैसा राख्ने जाने जेल जाने। अनि त्यसपछि अहिले आएर के त भने उहाँले के कबल्नुभयो त, मलाई चाहिँ नि जरिवाना भएको बमोजिमको पैसा तिर्छु भन्ने बित्तिकै म के हुँ त अपराधी हुँ भनेर त उहाँलाई
बिर्को दाबी मेरो भागमा पर्ने पैसा म तिर्छु
तिर्छु भन्ने बित्तिकै अब कुन चाहिँ वकिलले फसायो उहाँलाई, अब फसाइदियो। अब त उहाँले त उ गर्नुभयो नि। अर्को कुरा के त भने सर्वोच्च अदालतले गरिसकेका फैसला, कानुनी कुरा गरिराखेको छु म, सर्वोच्च अदालतले गरिसकेका फैसलामा जिल्लाले के गर्न सक्दैन त, सक्दैन, सक्दै सक्दैन।
स्वीकार्नुभयो, उल्ट्याउन नसक्ने स्थिति।
सर्वोच्चले फैसला गर्दा त फाइनल भयो त्यो त। यी सर्वोच्चले अर्को फुल बेन्च राखेर के गर्नु पर्यो, गर्नु पर्यो। र त्यस कारण यहाँ कुरा के भइरहेको छ भने कसैले राजनीति गरेको छैन र अराजनीति। तर मैले नबुझेको कुरा के छ भनेदेखि चाहिँ जुन आगोले तपाईँलाई पोलेको छ त्यही आगोले मलाई पोलेको छ, त्यो आगो ननिमाउने, दुईजना मिलेर ननिमाउने। तर के त भनेदेखि चाहिँ अनि गफ गर्ने प्रतिशोध हो, प्रतिशोध त के, देश त बर्बाद हो, देश बर्बाद हो। कुनै क्षेत्र तपाईँको के छैन त खुसी छैन।
बुझ्नुभयो नि कि नुन बेच्नेदेखि सुन बेच्नेसम्म आज के भइरहेछ त?
आन्दोलनमा छन्।
आन्दोलन भइरहेको, आन्दोलनमा छन्। हिजो म एकजना सुन पसले भेटेको थिएँ, अहिले बेच्नै सक्दैन, यत्रो कर ठोकिदिएको, कर नलाउँ देश चल्दैन। र त्यस कारण कुरा के यो अहिलेको अवस्था भने त सबै मिलेर एउटा राजनीतिक ग्राउन्ड तयार गरेर नि के त भनेदेखि चाहिँ क्रान्ति भने त्यो हो, अन्यायी अत्याचारीलाई फ्याँक्न सबै एकै ठाउँमा आउँछ होइन। अब त्यही पिर बालेनले भोगेको छ, त्यही पिर चाहिँ सायद रवि लामिछानेजीले होला, त्यही पिर हर्कसँग प्रत्येक नेपाली, प्रत्येक सचेत नेपालीले भोगेको छ। र त्यस कारण उद्योग छैन, धन्दा छैन, कल छैन, कारखाना छैन, युनिभर्सिटीमा पुलिस राख्न परेको छ। युनिभर्सिटीको विद्यार्थी पढ्न गएका विद्यार्थीहरू के भन्छ भने फलानु पार्टीको भिसी आयो भने हामी हडताल गरिदिन्छौँ, भित्र पस्न दिन्न, विद्यार्थी त्यो काम हो। त्यस कारण अहिले के भइरहेको छ भनेदेखि चाहिँ नि पुच्छरले कुकुर हल्लाउनु पर्ने ठाउँ चाहिँ कुकुरले पुच्छर हल्लाउनु पर्ने ठाउँमा पुच्छरले कुकुर हल्लायो हेर्नु, यसलाई अङ्ग्रेजी वाइके डग भन्छ कि। र त्यस कारण जब सबै बेथितिहरू भइराखेका ठाउँमा अब तपाईँले राम्रो चिज खोजेर कहाँ हुन्छ, अनि सबैजना एक ठाउँमा मिल्दैन, नमिलिसकेपछि अनि यसबाट के थाहा हुन्छ भने कसका को को एजेन्ट छ यार, उसको मालिकले जे भन्छ त्यही गर्ने हो, नत्र भने त्यो स्टन्ट गर्न सट्टा, त्यो राखेर चाहिँ सम्पूर्ण सही गराउनु सट्टा सबै मिलेर क्रान्तिमा होमिया भए के हुन्थ्यो?
35 लाख त हस्ताक्षर भइसक्यो अरे,
त्यो हस्ताक्षरले के गर्छ त?
न्यायालयको विरुद्धमा गयो रास्वपा भन्ने आरोप छ।
होइन होइन, आरोप लागेर भयो के त? अब खोइ त रविजी चाहिने त्यो भैरवबाट छुट्नु पर्ने नि त। त्यत्रो 35-36 लाख रुपियाँ 36 चाहिने लाखले सही गरिसकेपछि त भूतपूर्व न्यायाधीशदेखि लिएर राजनीतिज्ञहरू गएर सही गरिसके उहाँ छुट्नु पर्ने नि त, देखि लिएर
पूर्व प्रधानमन्त्री, बारवाला सांसदहरू, पूर्व न्यायाधीशहरू,
हो सबैले गर्दा छुट्नु पऱ्यो नि त। सबै उपलब्धि भने के त भने जेल सरुवा भएको होइन। र त्यही मानव अधिकार चाहिँ रवि लामिछाने बसेर जेलमा भद्रगोल दिएछ, त्यही मानव अधिकार चाहिँ दुर्गा प्रसाई त्यहाँ चाहिँ बस्दाखेरि दिलबजार खोरमा बस्दाखेरि चाहिँ उडुसै उडुसले उल्का गर्यो, ए बाबा त अब यो हामी बनाइदिन्छु भन्दा नि मान्दैन, उडुसले बस्न खान दिँदैन भने त्यो मानव अधिकार त्यहाँ जाँदैन। त्यस कारण यहाँ कुरा के भइरहेछ, सम्पूर्ण चिज काम कुरो एकातिर, कुमलो बोकी ठिमीतिर हेर्नु। र त्यस कारण राजनीतिमा के हुन्छ, स्टन्ट दिएर राजनीति हुँदैन, बुझ्नुभयो नि, स्टन्ट दिएर राजनीति हुँदैन। र त्यस कारण मैले के भनेको छु, उहाँले सही गर्नुभयो, सही गर्नुभयो त सही गरे मान्छेहरूले, अब त्यो सहीले के हुने, त्यो सही बुझाउने कहाँ त? 36 लाखले 36 करोडले गर्यो रे, 36 करोडले गर्यो नि। यो त कस्तो हुन्छ भने उहाँको जुन भित्र पर्नु भएको छ, अब कि त भनेदेखि चाहिँ नि सरकारले फिर्ता लिनुपर्छ यो मुद्दा, सरकारले जस्तो भन्छ संविधान दिवस भन्ने हुन्छ, के के भनेर राष्ट्रपतिले चाहिने त्यो फिर्ता लिनलाई के गर्नु पर्यो त भन्दाखेरि चाहिँ व्यवस्था बदल्नपट्टि पो लाग्नु पर्यो त।
यो मुद्दा।
यी तत्त्वहरू जसले तपाईँलाई दुःख दिएछ, मलाई दुःख दिएछ, अर्काले दुःख दिएछ, त्यो बदल्नु पर्यो त। अनि सिग्नेचर गर्ने, दुनियाँ गर्ने, मान्छेलाई मुख छाड्ने, दुनियाँ गरेर बन्छ त? बन्दैन। र त्यस यिनीहरूले सजिलो सम्झिएको छ भने 84मा हामी प्रधानमन्त्री हुन्छौँ, हाम्रो हेरौँ त हामी पनि। र त्यो जनता हामीले चिनेको छ, हामी चुनाव लडेको मान्छे, हामी राजनीति गरेर आएको मान्छे, जनता कहाँ हो, को हो, कसैको नि होइन जनता, बुझ्नुभयो? जनता भिडमा हेर्ने हो। त्यसमा एउटाले भन्थ्यो कि दुनियाँ किन भने भन्दा जता दुनियाँ उता दुनियाँ अरे त्यो भने दुनियाँ अहिले मान्छे रमाइलो भएको छ र उहाँ अहिले हिरो हुनुभएको छ है। अब त्यही जनताले भोलि किरो बनाइदिन्छ हेर्नुहोस्। र त्यस कारण अब आउनुभयो काठमाडौँ, ठिकै छ, स्वागत छ।